नमस्कार, स्वागत छ तपाईहरुलाई बुक नलेज युट्युब च्यानलमा। स्वामी विवेकानंद भन्नुहुन्छ, एकाग्रता नै सफलताको चाबी हो। जब तपाई आफ्नो ऊर्जालाई एक दिशातिर लगाउनुहुन्छ तब असम्भव पनि सम्भव हुनेछ। अब हामी स्वामी विवेकानन्दको तीनवटा कथाबाट अरू कुराहरूबाट ध्यान हटाएर आफ्नो एक काममा कसरी ध्यान केन्द्रित गर्न सक्छौँ भन्ने बारे कुरा गर्नेछौँ। पहिलो कथा। स्वामी विवेकानंद एउटा पार्कमा बसिरहनु भएको थियो। त्यहाँ उहाँले एक युवकलाई देख्नुभयो। त्यो युवक सादा पानामा केही लेख्ने कोसिस गरिरहेका थिए, तर गल्तीको कारण बारम्बार पाना च्यातिरहेका थिए। हरेक पटक नयाँ पेजबाट सुरु गरिरहेका थिए। केही समयपछि युवकको ध्यान स्वामीजीतिर गयो। युवक तुरुन्तै स्वामीजीको छेउमा गयो र प्रणाम गर्दै आफ्नो दुःखको कुरा सुनायो। स्वामीजी, म 3 घण्टादेखि यो श्लोक सहीसँग लेख्ने कोसिस गरिरहेको छु, तर हरेक पटक केही न केही गल्ती भइरहेको छ, जसले गर्दा म सुरुदेखि नै अल्मलिरहेको छु। मैले बुझ्न सकेको छैन कि मैले लेख्न सकेको छैन। म अल्मलिरहेको छु स्वामीजी। स्वामीजी मुस्कुराउँदै भन्नुभयो, बालक, तिमीमा केवल फोकसको कमीको कारण यस्तो भइरहेको छ, किनकि एक साधारण मानिस आफ्नो धेरैजसो ऊर्जा बेकारको चिजहरू र बानीहरूमा दिइरहेको हुन्छ। त्यसैले मन भड्किरहन्छ। ध्यानसँग काम गर्नुको मतलब हो आफ्नो पुरा ऊर्जा एक ठाउँमा लगाउनु। जब तिमी बारम्बार यस्तो गरिरहन्छौ तब मन यसको लागि तयार हुनेछ र फेरि गल्ती दोहोर्याउने छैन। युवकले सोध्यो, स्वामीजी, मेरो मन बारम्बार भड्किरहन्छ भने म एक काममा ध्यान कसरी लगाउने? स्वामीजीले सोध्नुभयो, तिमीले लेख्ने समय जरुर कुनै व्यक्ति वा घटनाको बारे सोचिरहेको हुनुपर्छ। युवकले भन्यो, हो स्वामीजी, आज छुट्टीको दिन, सबैको बाहिर खेल्ने समय मिल्छ, तर मलाई यो श्लोक लेख्ने काम पुरा गर्नु छ। सायद यसले गर्दा म ठिकसँग फोकस गर्न सकेको छैन। स्वामीजीले भन्नुभयो, ठिक छ, अब यसलाई म सरल तरिकाबाट तिमीलाई सम्झाउने छु र आफ्नो काम तिमीले मन लगाएर गर्न सक्नेछौ। स्वामीजीले भन्नुभयो, लगातार गहिरो श्वास लिऊ। जब तिम्रो मन भड्किन्छ त्यस बेला 5 पटक गहिरो श्वास लिऊ र आफ्नो ध्यान काम र खेल दुवैबाट हटाएर आफ्नो श्वासमा केन्द्रित गर। जति तिमी आफ्नो श्वासलाई देख्छौ त्यति नै तिम्रो मन शान्त हुँदै जानेछ। तब आफ्नो कामको महसुस गर। जब तिमी लेखिरहेका छौ आफूसँग भएको चिजहरूमा महसुस गर, जस्तो पेन तिम्रो हातले छोइरहेको छ। जुन लेख्दाखेरि जुन आवाज आउँछ त्यसलाई पनि ध्यानले सुन। जब तिमी यो सबै चिजमा ध्यान दिन्छौ ध्यान भड्कन कम हुनेछ र तिम्रो मन र शरीर केवल एउटा काममा लाग्नेछ। तिम्रो ध्यान काममा यति केन्द्रित हुँदै जानेछ कि तिमीलाई समय बितेको थाहा नै पाउने छैनौ। जब युवकले स्वामीजीको कुरा मान्यो र गहिरो श्वास लियो, ध्यानलाई आफूतिर खिच्यो र लेख्न सुरु गर्यो, तब त्यस युवकले पायो उसको गल्तीहरू कम हुँदै गइरहेको थियो र उसको काम पनि छिटो पुरा हुँदै थियो। त्यस युवकले स्वामीजीलाई धन्यवाद दियो। स्वामीजीले मुस्कुराउँदै भन्नुभयो, जब मन र इन्द्रिय एक काममा लाग्छ तब ध्यान गहिरो हुँदै जान्छ र यही नै साँचो सफलता हो। दोस्रो कथा। एक दिन एक युवक स्वामी विवेकानन्दसँग पुग्यो। युवकको अनुहारमा चिन्ता र हताश स्पष्ट देखिरहेको थियो। त्यस युवकले स्वामीजीसँग सोध्यो, स्वामीजी, म धेरै समयदेखि परीक्षाको तयारी गरिरहेको छु। धेरैपल्ट कोसिस गरेँ तर हरेक पटक असफलता भइरहेको छु। मैले बुझ्न सकिरहेको छैन मैले कहाँ गल्ती गरिरहेको छु। स्वामीजीले युवकको कुरा ध्यानसँग सुनिरहनु भएको थियो र सोध्नुभयो, तिमी साँच्चै परीक्षामा पास हुन चाहन्छौ? युवकले भन्यो, हो स्वामीजी, म धेरै मेहनत गर्न तयार छु, मात्र मलाई यो बताइदिनुहोस् मैले के गर्नु पर्यो। स्वामीजीले युवकलाई आफूसँगै एउटा खाली ठाउँमा लानुभयो जहाँ एउटा मैनबत्ती र सलाई राखिएको थियो। स्वामीजीले युवकलाई मैनबत्ती दिँदै भन्नुभयो, यस मैनबत्ती बालेर परसम्म लैजाऊ, तर ध्यान राख, बत्ती निभ्नु हुँदैन। स्वामीजी यति भनेर त्यहाँबाट हिँड्नुभयो।
युवकले सलाई कोरेर मैनबत्ती बाल्यो र बिस्तारै मैनबत्ती लिएर अघि बढ्यो। बाटोमा हल्का हावा चल्यो, जसले मैनबत्तीको ज्वाला हल्लायो। युवकले मैनबत्ती ननिप्न पुरै कोसिस गर्यो, तर मैनबत्ती निभ्यो। युवकले फेरि फर्केर मैनबत्ती बाल्यो र फेरि हिँड्यो, फेरि निभ्यो। युवकले धेरै पटक यो प्रक्रिया दोहोर्यायो। प्रत्येक पटक हावाको झोकाले मैनबत्ती निभिरह्यो। अन्त्यमा युवक निभेको मैनबत्ती लिएर स्वामीजी भएतिर गयो र निराश हुँदै भन्यो, स्वामीजी, यसमा पनि म असफल भएँ। स्वामीजीले युवकलाई मुस्कुराउँदै भन्नुभयो, किन तिमीले मैनबत्ती बालेर थोरै अगाडिसम्म पनि जान सकेनौ? युवकले बिस्तारै भन्यो, स्वामीजी, मैले धेरै कोसिस गरेँ, तर हावाको कारण मैनबत्ती बारम्बार निभिरह्यो। स्वामीजीले भन्नुभयो, यही त तिमीले सम्झनु पर्यो। तिम्रो मन पनि यही मैनबत्तीको ज्वाला जस्तै हो। चारैतिरको हावाले ध्यान भड्काइरहने आदत हो। जबसम्म तिमीले यो आदतलाई वशमा राख्दैनौ तबसम्म ध्यानको ज्वाला निभिरहन्छ। त्यसैले आफ्नो मनको एकाग्र गर। जुन काम गर त्यसमा पुरै आफूलाई डुबाऊ। तिम्रो प्रयास अवश्य सफल हुनेछ। र याद राख, सबै किसिमको ज्ञानको मूल तत्त्व ध्यान हो। त्यसैले जे गर्न पनि तिमीले एक ठाउँमा ध्यान लगाउन सिक्नुपर्छ। तिमी जस्तो बानी गर्छौ त्यस्तै मन बन्छ। त्यसैले सानो सानो काममा पनि ध्यान लगाएर गर्ने गर। यस्तो गर्नाले मनको स्वभाव बदलिन्छ। त्यसपछि तिमीलाई सफलता अवश्य मिल्नेछ। तेस्रो कथा। एक युवकले स्वामीजीसँग सोध्यो, मनमा आइरहने अनावश्यक विचारलाई कसरी रोक्न सकिन्छ? स्वामीजीले युवकलाई भन्नुभयो, अवश्य बताउनेछु, तर त्यसको लागि तिमीले एउटा परीक्षा दिनुपर्छ। त्यसपछि एउटा पानी भरिएको गिलास युवकको हातमा राखिदिनुभयो र भन्नुभयो, पानी एक थोपा पनि नखसोस्, यसलाई समाएर उभिराख। युवकले भन्यो, यो त सजिलो काम भयो भन्दै गिलास समात्यो। सुरुमा सबै ठिक थियो, तर केही समयपछि उसको मनमा सन्देह उठ्न थाल्यो। यसले के फरक पर्छ, आखिर कति समय यसरी बस्ने होला जस्ता अनेक विचारहरू आउन थाल्यो। जब जब विचारहरू आउन थाल्यो, उसको ध्यान भड्किन थाल्यो र गिलासबाट पनि पानी छछल्किएर बाहिर निस्कियो। अन्तमा स्वामीजीले भन्नुभयो, बालक, जबसम्म तिम्रो मन शान्त थियो त्यस बेला पानी स्थिर थियो र झरेन, तर जब तिम्रो मनमा विचार आउन थाल्यो त्यो पानी बाहिर छचल्किन थाल्यो। स्वामीजीले अगाडि सम्झाउनुभयो, जस्तो तातो फलाममा हथौडा हिर्काउँदा नयाँ रूप दिन सकिन्छ, त्यस्तै तिम्रो विचारले नै तिम्रो व्यक्तित्व र मनको आकार दिन्छ। तिम्रो मन पनि गिलासमा भरिएको पानी जस्तै हो, जसलाई सजिलै विचलित गर्न सक्छ। जब तिमी पानी र मनलाई स्थिर गर्न चाहन्छौ भने पहिला सबै विचारहरूलाई स्थिर गर्न सिक्नुपर्छ। अब तिमी एउटा काम गर, यो गिलासलाई फेरि समात र आफ्नो ध्यान आफ्नो श्वासमा लैजाऊ। आफ्नो श्वास पेट र शरीरमा आउने जाने क्रमलाई महसुस गर। हातमा भइरहेको पीडा असहजतालाई जान देऊ। मनमा विचार आइरहेको छ भने त्यसलाई चल्न देऊ। आफूलाई महसुस गर, तिमी विचार होइन, तब विचार टाढाबाट देख्ने एक व्यक्ति हो। यस्तो सोच्नाले विचार आउँछ जान्छ, तर मनलाई विचलित गर्ने छैन। केही समयसम्म युवकले यस अभ्यासलाई जारी राख्यो र गिलासबाट एक थोपा पानी नखसाली उभिरह्यो। स्वामीजीले भन्नुभयो, यसरी ध्यानसँग अभ्यास गरिराख, बिस्तारै तिम्रो मन शान्त हुँदै जानेछ। त्यसपछि कुनै पनि गाह्रो काम तिमीलाई स्वाभाविक लाग्नेछ। स्वामीको कुराले युवक खुसी हुँदै स्वामीजीलाई धन्यवाद दिँदै घरतिर गयो। यस कथाबाट तपाईहरूको मनमा कुनै सकारात्मक भाव उत्पन्न भयो भने कृपया कमेन्टमा हामीलाई बताउनुहोस्। धन्यवाद। धन्यवाद तपाईहरूको अमूल्य समयको लागि। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।